महिला त्रिकोणात्मक टी20 सिरिजमा नेपालले पाँचौं हार बेहोरेको छ। आज भएको खेलमा नेपाल नेदरल्यान्डसँग 10 विकेटले पराजित भएको हो। पूजा महतोको अर्धशतकको बावजुद नेपालले हार बेहोर्यो। 146 रनको लक्ष्य नेदरल्यान्ड्सले बिना विकेट अन्तिम 2 बल अघि नै पूरा गर्यो। नेदरल्यान्ड्सको जितमा ओपनर स्टेरे कलिश शतकबाट 2 रनले टाढा रहिन्। फेबे मोल्केन बोयर पनि अर्धशतकबाट 2 रनले नै चुकिन्। कलिशले 69 बलमा 11 चौका र 2 छक्का प्रहार गर्दै 98 रन बनाइन्। मोल्केन बोयरले 49 बलमा 4 चौकाको मद्दतमा 48 रन बनाइन्। 7 जना बलर प्रयोग गरेको नेपालका कुनै पनि बलरले विकेट लिन सकेनन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले पूजा महतोको अर्धशतकको मद्दतमा 4 विकेटको क्षतिमा 145 रन बनाएको थियो। पूजाले not out 62 run बनाइन्। 51 बलको सामना गर्दा उनले 5 चौका प्रहार गरिन्। कविता जोशी 6 बलमा 7 रन बनाउँदै not out रहिन्। उनले 1 छक्का प्रहार गरिन्। नेपालका लागि ओपनर सम्झना खड्का 6 रनमा र ममता चौधरी 1 रनमा आउट भए। त्यसपछि कप्तान इन्दु वर्मा 39 रनको योगदान गर्दै पेभिलियन फर्किन्। इन्दुले 37 बलमा 5 चौका प्रहार गरिन्। रुबिना छेत्रीले 17 बलमा 3 चौका प्रहार गर्दै 20 रनको योगदान दिइन्। नेदरल्यान्ड्सकी आइरिस ड्विलिङले 2 विकेट लिँदा क्यारोलिन डे लङ र हेदर सिजर्सले समान 1 विकेट हात पारे। यसअघि पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। दोस्रो खेलमा थाइल्यान्डसँग 4 विकेटले, तेस्रो खेलमा नेदरल्यान्डसँग 15 रनले र चौथो खेलमा थाइल्यान्डसँग 5 रनले पराजित भएको थियो। अब अन्तिम खेल नेपालले थाइल्यान्डसँग खेल्नेछ। नेपाल जितविहीन भएसँगै फाइनलमा पुग्न पनि असफल भएको छ।